स्वागत छ। आज हामी एउटा अलि भनौँ न संवेदनशील विषयमा आधारित सामग्रीमा गहिरिँदैछौँ। शीर्षक छ विवाहित माया, मनको द्वन्द्व र समाजको नजर। हामीसँग यसका केही अंशहरू छन्। यसले खासमा पहिले नै विवाहित भइसकेको व्यक्तिप्रति कसैको मनमा प्रेम भावना जाग्यो भने के हुन्छ भन्ने कुरा गर्छ। निकै जटिल विषय हो यो। स्रोतको सुरुवात नै एउटा निकै सोझो तर अलि अप्ठ्यारो पार्ने प्रश्नबाट हुन्छ। सोधिएको छ, के तपाईंलाई पनि विवाहित व्यक्तिसँग माया भइसक्यो त? यसले सिधै विषयको गम्भीरता र कति व्यक्तिगत हुन सक्छ भन्ने देखाउँछ, होइन? आज हामी यही स्रोतले उठाएको त्यो भावनात्मक द्वन्द्व अनि समाजको के नजर छ, यथार्थ के हो, त्यसमै केन्द्रित हुनेछौँ। स्रोतले सुरुमै एउटा निकै बलियो कुरा भनेको छ, दिलले न त अवस्था बुझ्छ न त सम्बन्ध। यो सुन्दा कस्तो लाग्यो? मानौ कि प्रेम आफैमा एउटा स्वतन्त्र शक्ति हो जसले नियम मान्दैन।
हो, एकदम। स्रोतले ठ्याक्कै त्यही प्रेमको अलि अनियन्त्रित, कति बेला आउँछ थाहै नहुने प्रकृतिलाई नै जोड दिएको जस्तो लाग्छ मलाई। यसले प्रेमलाई तर्कले भन्दा बढी भावनाले डोर्याउने कुराको रूपमा प्रस्तुत गर्छ, जुन चाहिँ अब सामाजिक संरचना वा सम्बन्धको परिभाषा भन्दा बाहिर पनि हुन सक्छ। र यही बुझाइले नै पछि आउने त्यो द्वन्द्वको जग बसाल्छ जस्तो मलाई लाग्छ।
हो, र त्यही जगमा टेकेर होला स्रोतले एउटा निकै गाह्रो प्रश्न पनि सोधेको छ, कसैलाई माया गर्नु अपराध हो र? झन् त्यो व्यक्ति पहिले विवाहित हुँदा त यो प्रश्न झनै जटिल बन्छ नि, होइन र? स्रोतले यसलाई नैतिक र सामाजिक दुविधाको ठिक केन्द्रमा राखेको देखिन्छ।
यहाँ स्रोतले के भन्न खोजेको जस्तो मलाई लाग्छ भने समाजले बनाएको अपराधको परिभाषा एकातिर छ, होइन, तर व्यक्तिको भित्री अनुभव त्यो अर्कै हुन सक्छ। स्रोतले माया गर्नु आफैमा अपराध हो कि होइन भनेर सोधेर सायद त्यो भावना र त्यसबाट हुन सक्ने कार्यबीचको भिन्नता देखाउन खोजेको पो हो कि। ध्यान चाहिँ त्यो अनुभव गर्ने व्यक्तिको भित्री अवस्थामा बढी देखिन्छ क्या।
हो, त्यो भित्री अवस्थाको कुरा गर्दा स्रोतले एउटा निकै शक्तिशाली विरोधाभास पनि देखाएको छ। त्यो वाक्य, शादीशुदा माया समाजका लागि गलत तर दिलका लागि साँचो। यसले त सिधै व्यक्ति र समाज आम्ने सामने भएको जस्तो देखायो नि।
एकदम। र यही टकराउ नै मलाई लाग्छ स्रोतले देखाउन खोजेको पीडाको मुख्य जड हो। एकातिर समाजको नियम, नैतिकता, सम्बन्धको परिभाषा छ, अर्कोतिर व्यक्तिको मनले यो साँचो हो भनेर मानेको तर समाजले यो गलत हो भनेको भावना। स्रोतले यही दुई धार बीच परेको व्यक्तिको त्यो मानसिक उथलपुथललाई देखाउन खोजेको छ जस्तो लाग्छ।
अनि त्यो साँचो महसुस हुने कुरा, त्यसको वजन कति त? स्रोतले सामाजिक मान्यता अगाडि त्यो व्यक्तिगत भावनाको सत्यतालाई कस्तो स्थान दिएको छ जस्तो लाग्छ?
स्रोतले सिधै यो ठिक यो बेठिक भनेर किटान त गरेको छैन, त्यस्तो देखिँदैन। तर त्यो साँचो महसुस हुने भावना कति गहिरो हुन सक्छ र त्यसले कस्तो पीडा दिन सक्छ, त्यसलाई निकै संवेदनशीलताका साथ प्रस्तुत गरेको छ। यसले हामीलाई त्यो भावना अनुभव गर्ने व्यक्तिको नजरबाट हेर्न प्रेरित गर्छ, जहाँ सामाजिक रूपमा गलत भए पनि व्यक्तिगत तहमा त्यो एकदमै वास्तविक र शक्तिशाली हुन सक्छ।
हो, वास्तविक र शक्तिशाली। अनि त्यही गहिराई र पीडालाई स्रोतले अझ मार्मिक बनाएको छ एउटा भनाइले, जब भनिन्छ कि यो त्यस्तो चिज हो जुन शब्दले भन्दा आँखाले बुझेको हुन्छ। यसको अर्थ के होला त? अलि गहिरो लाग्यो यो त।
यसको अर्थ सायद यस्तो होला कि यस्तो अवस्थामा जुन भावनाहरू महसुस हुन्छन् नि, त्यो छटपटी, त्यो द्वन्द्व, त्यो कुरा लुकाउनु पर्दाको बोझ, ती कुराहरू शब्दमा व्यक्त गर्न साँच्चै गाह्रो हुन्छ। कति गहिरो हुन्छ, कति व्यक्तिगत हुन्छ। स्रोतले भन्न खोजेको होला, यो पीडा कुनै तर्कले, बौद्धिक हिसाबले भन्दा पनि भावनात्मक सहानुभूतिले वा सायद आफैले भोगेको अनुभवले मात्र बुझ्न सकिन्छ। यो एक किसिमको मौन तर गहिरो वेदना हो।
हो, मौन वेदना, सामाजिक डर पनि होला अनि व्यक्तिगत सत्यता पनि, यिनीहरू बीचको लडाईँ। यी सबै कुराले त मानवीय सम्बन्ध कति जटिल हुन्छ भन्ने कुरा निकै नजिकबाट देखाउँछ है।
निश्चित रूपमा। स्रोतले कुनै रेडिमेड समाधान त दिएको छैन, दिन सक्दैन पनि होला, तर यसले विवाहित व्यक्तिप्रतिको प्रेम जस्तो समाजले सामान्यतया स्वीकार नगर्ने विषयभित्र लुकेको त्यो मानवीय पक्ष, त्यो द्वन्द्व, त्यो पीडा, त्यो सत्यताको खोजीलाई बाहिर ल्याइदिएको छ।
यसले हामीलाई, पाठकलाई, हाम्रो स्थापित धारणाहरूमाथि फेरि एकपटक सोच्न बाध्य बनाउँछ।
साँच्चै। र अन्त्यमा एउटा प्रश्न मनमा खेलिरहन्छ, जब विवाह जस्तो एउटा स्थापित सामाजिक संरचना र कसैको अनियन्त्रित एकदमै व्यक्तिगत भावनाहरू यसरी आपसमा ठोक्किन्छन्, यसले प्रेम, प्रतिबद्धता र समग्रमा मानवीय सम्बन्धको हाम्रो जुन बुझाइ छ नि, त्यसमाथि नै कस्तो गहिरो प्रश्नचिन्ह खडा गर्दैन होला र? यो आफैमा सोच्न लायक विषय हो।